खेतीमा लागेको हामी दुईजना चाहिँ आलु लसुन रोप्नुको लागि कतिखेर गाडी आउँछ र जानु।
हजुर, अब एकछिनमा जाने बस्छु उतै।
फेरि बस भनेको त एउटा बस आउँदैन त, उता चाहिँ गएको चाहिँ रहेछ नि, के को आउँथ्यो?
मम्मीले
आफ्नो काम परेकोले कोहीले भनेकोले बस आउँदैन। समस्या चाहिँ यही छ।
यिनीहरू कुन कलेज गएर आएको रहेछ? यता कलेज म पनि जानुपर्ने थियो बुझ्नुलाई।
सोध्नु पर्छ नि।
यता नजिकै यहाँ एउटा कलेजै छ अरे मर्निङको।
ए छाती पोलेर मऱ्यो म त। खासमा त म दिनभरि सुत्नुपर्ने मान्छे हो, आज दिनभरि सुत्छु भनेर म सोच्दै थिएँ। आ पानी आउने रहेछ भनेर बिहान के पानी आउँदैथ्यो नि त,
हिजो नि पानी आयो भनेर म त अहिले हिजो चाहिँ कस्तो लागेर मलाई जाडो भएर पानी पनि थिएन, पानीको ओसार हिजो घरमा पानी नआएर।
पानी आउँदै थियो। अनि आज म नानीहरूलाई स्कुल पठाएर दिनभरि सुत्छु भनेर मेरो सपना देख्दै बसेको त रह्यो।
अब भकुन्डले खन्नु भन्छ यहाँ
लसुन रोप्नुको लागि यहाँ म चाहिँ धमाधम खन्दैछु है साथीहरू।
साथीहरू।
लसुन रोप्ने आलु रोप्ने सिजन चलिराखेको छ यहाँ चाहिँ, सबैको रोपिसक्यो, हामी मात्रै बाँकी। आज चाहिँ हामी पनि सक्ने लसुन रोपेर चाहिँ भोलि आलु रोप्नु आउने योजनामा काम गर्दैछौँ।
यो सबै गरा रोप्ने, यो सबै एउटा गरामा चाहिँ सबै लसुन नै लसुन लाउने।
हजुर यो अब म रोप्छु कतिसम्म बिउले भ्याउँछ नि साहेब। अनि दाजु तपाईँको पनि रोप्नु भने रोप्नु न लिएर, यहाँ अट्छ त पानी, यहाँनिर कुलो सजिलो भनेर के धेरै छिटो छिटो कुरा त त्यो हुँदैन, फेरि गर्दा पो लाग्छ।
लौ लौ रोप न तिमीहरू रोप, मेरो ऊ बारीमै छ आलु चाहिँ रोप्छु।
हजुर रोप्नु धेरै भनेको यति भ्याउला मेरो बिउले सब साहेबलाई दिनु।
कुटे ल्याएको चाहिँ छैन, कुटे कुटो ल्याउनु पर्थ्यो नि त, अघि मलाई भन्नु पर्दैन।
हजुर र त म चाहिँ यस्तो दुइटा भनेर लिएर आउनु है दिदी।
के हो त्यो कोदाली बच्यो कि भनेर खोज्दा खोज्दा
सिधा बनाएँ कि बनाइन मैले, फेरि पछि पानी पस्दैन, काँडा र काँडा भयो भयो होला।
हुन्छ होला फुपू।
हुन्छ हुन्छ, अघि फाँड्दै गरेको नि बनाउनु पर्छ नि।
हुन्छ, अँ त्यतिको भन।
सबै बिउ पलाएर हेर त, रोप्नु ढिलो भएन।
त्यो
अस्ति अस्तिदेखि आएर रोप्नु भन्दा हेर्नु न दिदी, यहाँ पलाएर बिउ चाहिँ पत्र पत्र भइसकेको।
ऊ चाहिँ लाउनु पर्थ्यो,
के चाहिँ
कुटेले सराक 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 लगाएको भए त राम्रो,
ए
आधी आधी बनाएर
यो टुसै भाँचिन्छ भन्ने डर हुने रहेछ।
यो लगेर।
अब म एक पुरा लगेर चाहिँ ट्याक्कै पर दिदीकोमै पुग्नु पर्यो।
लसुन रोपाइ हाम्रो यस्तो हुँदैछ है। ट्याक्क यहाँ चाहिँ दुईजना, मेरो चाहिँ छेउमेलो रोप्दा रोप्दै म चाहिँ यहाँ आइपुगिरहेको छु। हाम्रो दाजु चाहिँ बाँस बोक्दै हुनुहुन्छ। बाँस पनि आज हामी गाडीमा लगाएर लाने भनेर सोचेँ गरेको, अब कतिखेर सक्नु काम सकेर लगाएर जानु भनेको।
मेरो मोबाइल बनाउनु जानुपर्ने छ
यो चाहिँ मेरो मेलो हो, रोप्दै यहाँसम्म ल्याएको छु।
अब भोलि, आज भ्याएन।
अब रोप्दै रोप्दै जाने हो पछाडि।
उता पाउँछ होला नि त ठाउँ। यो छेउछेउ त्यो तोरी सर सर हान्नु पर्थ्यो है,
अनि ल कलेज पढ्ने मान्छेको हालत हेर। कलेज पढ्ने मान्छे आएर कोदाली खन्नु पर्यो, गाह्रो छ।
यो छेउछेउ छेउछेउ तोरी हाल्नुपर्छ भोलि।
हानिदिनु है दिदी, बिउ चाहिँ ल्याउनु है दिदी।
छ त बिउ,
भोलि घरै बस्नुहुन्छ नि त तपाईँ होइन?
छ त बिउ एकछिन कति बेला आउँछौ तिमी?
हामी त उही आजकै जस्तो
म नि टुङ्गै छैन।
काम सकेर हामी चाहिँ फर्क्यौँ अब घरतिर। आजको लागि चाहिँ बिदा गरेर फेरि भोलि आउनु पर्ने हुन्छ। आज चाहिँ हामीले लसुन मात्रै रोप्यौँ। अनि हामी चाहिँ गाडीबाट जानुभन्दा यता तल्लो रोड आएको भरे गाडीले छुटेर फसिएर दुईजना दह्रो हिँडाइ पर्दैछौँ। पहिले म बसेको ठाउँ ठ्याक्कै माथि रुख भएको, यहाँ तल चाहिँ पावर हाउस, पावर हाउसबाट हामी जाने भएर झरेको त गाडीले छोडिगयो, हिँडाइ दह्रो परिने भयो। 1-1.5 घन्टा चाहिँ अब हामी हिँड्नुपर्ने हुन्छ घर पुग्नुको लागि। कसरत दह्रो हुने भयो। पिलेन पनि देखिँदै रहेछ ऊ माथि रुखको टुप्पीमा पिलेन कुदिराखेको छ। यता त हामीले छोडेपछि त धेरै नै उ भएछ हौ। पहिले यस्तो घाँस हुँदैन थियो नि हामीले हुँदा यहाँ। कम्ता बाख्रा हेर्दिनँ थिएँ म।
बाख्रा यता पिच भयो
यता पिच रोड भयो, पहिले हामी हुँदाखेरि कच्ची मात्रै थियो। बाख्रा चराएर यो घाँसहरू एउटा हुँदैन थियो, सबै बाख्राले पिलित्तै पार्थ्यो। अहिले त ए हरियाली नै रहेछ, घाँसै घाँस रहेछ।
हेर्न यहाँ पौडी खेल्ने
पौडी खेल्ने यहाँ थोरै आउँदैन नि बर्खामा। गर्मी भयो भनौँ आयो केटाहरू कहाँ कहाँबाट काठमाडौँ सहरकोहरू सबै यहाँ थुप्रिन्छ। ठ्याक्कै पावर हाउस एक फन्को लाएर गइने भयो हामी। यो चन्द्र शमशेरको घोडा चलाउने ठाउँ भन्छ मान्छेहरूले। यो जङ्गलबाट मैले सल्लाहको पात बोकिन कि के चाहिँ गरिएन हौ काठमाडौँमा आएर दुःख। कति सफा कति मिठो पानी। पानी चाहिँ यता चाहिँ प्रशस्त पाउँछ, पर अहिले म बस्दै गरेको गाउँ चाहिँ पानीको दुःखै छ। यत्रो पानी हेर खेर गएको, यो पानी हामी बस्दै गरेकोतिर हुनु कस्तो हुन्थ्यो होला। कति धेरै विकास हामीले छोडिसकेपछि यो बनिएकै थिएन। यो भवन बनिएर पनि यो के बनिँदै गरेको हो, इँटा भट्टी के होला सायद। पहिले हामीले छोडिदिएर हामी निस्केको, म निस्केको 2 वर्ष भयो होला भयो। 2 वर्षमा धेरै विकास भइसकेको छ यहाँ, परिवर्तन।
त्यो घर चाहिँ लड्दैन
खोइ टुप्पीमा छ होइन, भिर पहिरोमा।
खस खस गरेर।
बल्ल इँटा भट्टा आइपुग्दैछौँ हामी। कहिले होला हामी चल्दाखेरि पुग्ने चाहिँ।